दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति यो हो दमौली संवाद कार्यक्रम। दमौली संवाद कार्यक्रममा आज हाम्रो अतिथि हुनुहुन्छ व्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठज्यू। यहाँलाई स्वागत छ दमौली संवाद कार्यक्रममा।
धन्यवाद प्रताप सर।
व्यास नगरपालिकाको प्रथम नगर प्रमुख बन्ने अवसर पाउनुभयो, तपाईँको कार्यकाल कस्तो रह्यो?
हजुर प्रताप सर, वास्तवमा यो 46 सालको चाहिँ परिवर्तनपछि ब्यास नगरपालिका लगायत तात्कालीन सरकारले 3वटा नगरपालिका थप गर्ने क्रममा ब्यास, गौर लगायत तीनटा नगरपालिकाको स्थापना भएको हो। त्योभन्दा पहिला मुलुकमा 30वटा मात्रै नगरपालिका थियो र 30वटा पछि हाम्रो समेत थपिएपछि 33 नगरपालिका भयो। र म त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको तर्फबाट यो बजारको तात्कालीन 2 नम्बर वडाको दमौली गाउँ विकास समितिको वडाध्यक्षको नाताले काम गरेको हुनाले र यो नगरपालिका 2048 साल 30 चैत 30 गते स्थापना भएपछि 2049 साल वैशाखमा पहिलो चुनाव भयो र त्यो पहिलो चुनावमा पार्टीबाट टिकट लिने क्रममा मभन्दा अग्रज विद्वान नेताहरू हुनुहुन्थ्यो र मलाई वास्तवमा पार्टीले एउटा अवसर तात्कालीन नेताहरूले दिनुभयो। किनभने मैले वडा अध्यक्ष भएर काम गर्दाखेरि र त्यो पञ्चायती असाध्यै अप्ठ्यारो दिनमा पनि पार्टीलाई सहयोग गर्ने, सपोर्ट गर्ने, त्योभन्दा अगाडि वडा अध्यक्ष हुने क्रममा धेरै साथीहरू नमानेको अवस्थामा मैले स्वीकारेँ। त्यो गाह्रो र अप्ठ्यारो दिनमा पनि अब वडा अध्यक्ष भएर पनि फेरि 46 सालको जनआन्दोलनमा आदरणीय नेता गोविन्दराज जोशीज्यूले अब मलाई 46 सालको आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसको तर्फबाट अब कोषाध्यक्षको भूमिका निर्वाह गर्ने चाहिँ जिम्मेवारी दिनुभयो र आन्दोलन पनि चलाउने, वडा अध्यक्ष पनि चलाउने कुरा असाध्यै अप्ठ्यारो थियो। मैले धेरै अप्ठ्यारो दिनमा काम गरेको हुनाले म त्यो बेलामा 49 सालमा जम्मा 37 वर्ष पुरा भएर 38 वर्षको उमेरमा नगर प्रमुखको भूमिका निर्वाह गर्न पार्टीले अवसर पनि दियो। जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ। वास्तवमा मैले नगर प्रमुख जितिसकेपछि अब अहिलेको कृषि विकास कार्यालय भएको ठाउँमा बुधबारे हाट बजार लगाउनको लागि गाउँ पञ्चायत सानो दुईटा कोठामा अवस्थित थियो। त्यहाँ चाहिँ जिल्ला विकास समितिबाट चुनाव भएर जितिसकेपछि जिल्ला विकास समितिबाट 1,20,000 रुपियाँ सापट लिएर आफू बस्ने कुर्सी पनि आफैले ऋण सापट गरेर त्यो बुधबारे हाट बजारलाई ब्लकको गाह्रो साह्रो लगाएर अनि रञ्जन मल्लजीको घर भाडामा लिएर सुरुवात गरिएको हो र नगरपालिका त्यसरी चलाउन सुरु गरेको।
भनेपछि नगरपालिका चलाउनु भयो।
एउटा झुपडाबाट सुरु गरियो र म झुपडैबाट बिदा भएर पनि आएँ र म वास्तवमा एउटा व्यावसायिक पनि मान्छे भएको हुनाले अहिले नगरपालिका भएको ठाउँ पनि त्यो बेलामा चाहिँ स्थानीय विकास मन्त्री पनि कृषि मन्त्री पनि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल यो हुनुहुन्थ्यो। हामीले प्रस्ताव गरेर यो अहिलेको नगरपालिका भएको ठाउँ पनि हामीले लियौँ। यो चाहिँ के कृषि विकास कार्यालयलाई भवन बनाउनलाई 40 लाख रुपियाँ दिने शर्तमा अब त्यो पनि हामीले मेरै कार्यकालमा लिएको।
जस्तै यहाँ वडा अध्यक्ष हुँदाखेरि त्यति बेला पञ्चायत काल थियो र यहाँ काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष हुनुभयो।
हजुर हो, नेपाली काङ्ग्रेसको तर्फबाट। अब त्यो बेलामा के भयो भने अब काङ्ग्रेसको पनि नीति अधिराज्यभरि नै अब जनताबाट जनमानसबाट टाढा भइन्छ, त्यसैले पञ्चायतमा भाग लिनुपर्छ भन्ने भएर अब हाम्रो यहाँ स्वर्गीय पुरुषोत्तम काफ्ले प्रधान पञ्च हुनुभयो होइन, अनि विष्णुबेरु आले जिल्ला सभापति होइन। अब हामीहरू अब 2 नम्बर वडाको वडा अध्यक्ष मै भइहालेँ र अरू अरू वडामा पनि अरू गाउँ विकास समितिमा पनि काङ्ग्रेसले भाग लिएर गर्ने क्रममा म चाहिँ जनपक्षीय चाहिँ उम्मेदवार भएर काङ्ग्रेसको तर्फबाट अब आदरणीय तत्कालीन नेताहरूले अब मभन्दा अग्रज स्वर्गीय हरिहर घिमिरे, परशुराम श्रेष्ठ उहाँहरूलाई पार्टीले अनुरोध गर्दाखेरि मभन्दा उहाँहरू अग्रज, अलिकति हैसियत औकात त्यो बेलामा उहाँहरूको थियो, उहाँहरूले इन्कार गरेपछि अब मलाई चाहिँ नेताहरूले चाहिँ अब प्रस्ताव राख्नुभयो, मैले स्वीकारेँ र वडा अध्यक्ष भएर काम गरेँ।
नेपाली कङ्ग्रेसमा यहाँको भूमिका कस्तो रह्यो र कुन पदसम्म बसेर काम गर्नुभयो?
वास्तवमा प्रतापजी, म चाहिँ अब एक किसिमको होइन, मेरो खानदानी बाउ बाजे काङ्ग्रेसको नेता पनि होइन। वास्तवमा मेरो चाहिँ अब अहिलेको चाहिँ भानु नगरपालिका वडा नम्बर 6 बरभन्ज्याङ तत्कालीन नाउरुङ पञ्चायतमा मेरो बसोबास रह्यो, म त्यहीँ जन्मिएको हुँ। र म वास्तवमा बुद्ध सिंह राणा मगर, हाम्रो नजिकै एउटै पानीको पँधेरो खाने बुद्ध सिंह राणा मगर, जसलाई अब चाहिँ 18 सालमा भरतपुरमा चाहिँ कब्जा गर्ने क्रममा मारियो है।
मारियो।
म केटकेटदेखि नै अब म चाहिँ स्कुल पढ्दा पनि हाम्रो स्वर्गीय नरबहादुर चाहिँ हुनुहुन्थ्यो, नरबहादुर कार्की जिल्ला पञ्चायत सदस्य, गङ्गाबहादुर कार्की, स्वर्गीय गङ्गाबहादुर कार्की नाउरुङ पञ्चायतको प्रधान होइन, स्वर्गीय सुबदार बलबहादुर आले, उहाँहरूको प्रेरणाबाट म चाहिँ एउटा सामान्य कृषकको छोरा होइन, उहाँहरूको प्रेरणाबाट चाहिँ नि मलाई केटाकेटीदेखि नै अलिअलि पञ्चायतसँग वितृष्णा थिँदै थियो।
हजुर।
त्यसपछि 18 सालमा भरतपुरमा चाहिँ बुद्ध सिंहलाई हामीले मामा भन्थ्यौँ, उहाँ पढे लेखेको विद्वान होइन, धरमपानी इन्द्रवदन मिडल स्कुल जो गोवर्धन शर्मा पोखरेलज्यूले स्थापना गर्नुभएको स्कुलमा पढाउनुहुन्थ्यो र उहाँलाई त्यहाँ मारिएपछि हामी चाहिँ एकदमै भित्रैदेखि नै काङ्ग्रेसमा भएर त्यसरी चाहिँ म जन्मसिद्धै काङ्ग्रेस भएर आएँ।
काङ्ग्रेसमा लाग्नु।
र वास्तवमा पद भन्ने कुरा म एकपटक महाअधिवेशन प्रतिनिधिसम्म भएँ र मैले म हुनुभन्दा पनि अग्रज नेताहरूलाई अगाडि लाउने अनि कार्यकर्ताको रूपमै काम गर्ने भन्ने भयो। जिल्ला सदस्य पनि भएँ। 46-48 सालमा अमरलाल कैँची सभापति हुँदाखेरि मलाई कोषाध्यक्ष चाहिँ आन्दोलनको क्रममा जुन महत्त्वपूर्ण भूमिका मैले निर्वाह गर्न सकेँ, त्यसैको आधारमा मलाई कोषाध्यक्ष दिँदाखेरि पनि मैले अहिले म अब केटै छु, मलाई होइन बरु भनेर अग्रजहरूलाई नै त्यो पद दिएँ। र क्षेत्रीय सभापतिमा पनि मैले इच्छा जाहेर गरेका थिएँ होइन, निलबहादुरजी जो साथी हुनुहुन्छ र त्यो बेलामा चाहिँ सेतीपारी र वारीको हल्ला खल्ला हुने भएपछि पार्टीमा बिग्रा आउँछ कि भनेर मैले चुनाव लड्नलाई त्यहाँदेखि लाइनमा बसिसके पनि मैले हापी दिएर निलबहादुरजीलाई गरेँ। पछि फेरि अब झुलबहादुर, स्वर्गीय झुलबहादुर आलेले पनि इच्छा गर्नुभयो, उहाँलाई छोडेँ। त्यसपछि फेरि राजेन्द्र कृष्ण श्रेष्ठले इच्छा गरेपछि मैले वास्तवमा म हुनुभन्दा पनि साथीहरूलाई दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ पार्टीमा चाहिँ नै जिल्ला कार्य समितिको सदस्य भएँ अनि महाअधिवेशन प्रतिनिधि पनि भएँ। र त्योभन्दा माथि मैले अब नेतै नेता भएको जिल्ला पनि मैले मौका, मैले धेरै इच्छा चाहना पनि गरिनँ।
जस्तै अब यो हजुर यहाँ दमौली झर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो र यहाँको अवस्था कस्तो थियो?
प्रतापजी, बडो पुरानो म ऐतिहासिक कुरा सोध्नुभयो। वास्तवमा म 2028 साल वैशाख 21 गते दमौली झरेँ र म दमौली झरेर पहिला निर्मला हाई स्कुल भएको ठाउँमा एउटा झुप्रो गरेर होटल दोकान गर्न थालेँ।
हजुर।
र म झर्दाखेरि निर्मला हाई स्कुलको झुप्रा चौर थियो र ठुलो बिल्डिङको एउटा जग मात्रै खनिएको अवस्था थियो। र दमौली पनि वास्तवमा त्यो बेलामा घडेरीको पैसा 10 रुपियाँ फुट, जिल्ला पञ्चायतले 25 फुटे घडेरीको 250, 30 फुटीको 300, 40 फुटेको 600, त्यसरी 10 रुपियाँ फुट 400, त्यस्तो खालको अवस्था थियो।
10 रुपियाँ फुट।
र म पहिला आएर त्यहाँ बसिसकेपछि अब केही एक वर्षपछि फेरि वार्ड झरेँ र त्यो बेलाको अवस्था दयनीय थियो। र वास्तवमा अब जिल्ला पञ्चायत चाहिँ स्वर्गीय तारापति भट्टराई सभापति हुँदाखेरि यहाँ घडेरी सडेरी बेच्ने कामहरू अब गर्नुभयो र उहाँले एउटा घडेरी पनि आफूले लिनु भएन। त्यो बेलाको चल्ता पूर्जा भनेको स्वर्गीय मेघनाथ कैनी, नरसिंहबहादुर दरै, तारापति भट्टराई, रामनाथ भट्टराई जस्ता नेतृत्वले नेतृत्व गर्नुभयो। मैले अघि नै भने हाम्रो नाउरुङकै नरबहादुर कार्की, स्वर्गीय नरबहादुर कार्कीजी, अब पछि गङ्गाबहादुर कार्की प्रधान पनि हुनुभयो, जिल्ला पञ्चायतमा पनि आउनुभयो। र यहाँको अवस्था दयनीय नै थियो। एकदमै गर्मी ठाउँ, सदरमुकाम भर्खर सरेको छ। अब अहिले एउटा यही प्रशासकीय भवन सबै सिडिओ कार्यालय, अदालत जम्मै त्यहीँ चल्थ्यो। र यहाँ चाहिँ झरेपछि मलाई वास्तवमा अघि नै मैले नाम भनिसकेँ अग्रजहरूसँग, अब स्वर्गीय भोजराज खनाल, स्वर्गीय चाहिने नरसिंहबहादुर दरै, मेघनाथ कैनी ज्यूहरूसँग मेरो सङ्गत भयो। र मलाई चाहिँ भर्खरको युवा, 17-18 वर्षको युवा, अनि भर्खर भर्खर दमौलीमा साइकल आएको, अब 150-200मा साइकल किनेर त्यो साइकलमा दकुर्ने, अनि मिटिङहरूमा चाहिँ पनि खबर गर्ने होइन। अब विशेष गरिकन मेघनाथ कैनीसँग म एकदमै क्लोज थिएँ। उहाँ धेरै टाठो नेता, तारापति भट्टराईसँग मैले क्लोज थिएँ है। अब चाहिँ काङ्ग्रेसी मिटिङहरू बस्नलाई अब गोविन्दराज जोशी सर चाहिँ हेडमास्टर हुनुहुन्थ्यो रिसिङको, अब यहाँ निर्मला हाई स्कुलको चाहिँ हेडमास्टर चाहिँ रामचन्द्र पोखरेल सर हुनुहुन्थ्यो। पछि आएर अमरराज कैनी सरलाई पनि आउनुभयो। अब वास्तवमा त्यो बेलामा पनि शिक्षकहरूले राजनीति गर्ने, देखिएर गर्न नमिल्ने पञ्चायतले लखेट्ने, अनि म अलि त्यो बेलाको टाठो मध्येको भएको भएर अब उहाँहरूले मिटिङ सिटिङ बस्ने, यताउता खबर सबर गर्ने कुरामा एकदमै भोलिन्टियरिङ सर्भिस चाहिँ मैले गर्थेँ। र मलाई अग्रजहरू को चाहिँ सुझाव सल्लाह, उहाँहरूको सहयोग भएर मलाई एकदमै विश्वास गरेर त्यसरी चाहिँ लागियो।
जस्तै अब यहाँ सानै उमेरदेखि काङ्ग्रेसमा लाग्नुभयो, अहिले पनि अब काङ्ग्रेसमै क्रियाशील हुनुहुन्छ।
हजुर हजुर।
त्यो बेलाको अवस्था र अहिलेको अवस्था के छ काङ्ग्रेसको
प्रतापजी, वास्तवमा एउटा मार्मिक चाहिँ प्रश्न सोध्नुभयो। पञ्चायती कालमा एउटा चिरुवा टोपी लाएर यसो हिँड्यो भने पनि भित्र मनबाट ओहो यो त हाम्रै रहेछ भनेर अनि बिस्तारै कुरा गरेपछि त्यो ठम्याइन्थ्यो नजिक है।
भनेपछि एकदम नजिकको लाग्थ्यो,
अनि गाउँघरमा जाँदाखेरि कोही पैसा तिरेर भात खाना खानु पर्थेन, सबैले श्रद्धापूर्वक खाना खुवाउँथ्यो। हामीहरूले पनि नेताहरूलाई होइन, नेताहरूलाई चाहिँ आफूले स्वस्फूर्त चन्दा उठाएर सहयोग गर्ने। जस्तो उदाहरणको लागि स्वर्गीय तारापति भट्टराईजी, अब उहाँले जिल्ला पञ्चायतको सभापति भएर यहाँ घडेरीहरू वितरण गर्नुभयो, बेच्नुभयो सबै, तर आफूले लिँदै लिनु भएन। र उहाँलाई हामीले अब सभापतिको कार्यकाल सकिएपछि 10 रुपियाँ 20 रुपियाँ आफू सकिए चाहिँ पैसा चन्दा उठाएर एउटा चाहिँ जिप चल्थ्यो त्यो बेलामा, जिप रिजर्भ गरेर हामीले ढोलफेदीसम्म उहाँले पुर्याउनु पठाइयो होइन। अब तारापति भट्टराईजी चुनाव लड्दाखेरि होइन, मैले त गरै बेचेर जग्गै बेचेर अमरराज कैनी सरको चाहिँ त्यो एउटा किताबमा पनि उहाँले उल्लेख पनि गर्नुभएको छ, गरै बेचेर तारापति भट्टराईको चुनावमा पनि हिँडियो, सहयोग गरियो।
हिँड्नुभयो।
त्यसैले त्यो बेला भनेको पञ्चायती कालमा पनि भनौँ न, पञ्चायती कालमा त्यस्तो अब म चुनाव वडा अध्यक्ष जितिसकेपछि मलाई अब लेखबहादुर राणाजीले समातेर ल्याएर घरभित्र थुनेको छ। यो पुलिसको रासन ठेकेदार पनि भएर होइन, अनि चाहिँ काङ्ग्रेस तर्फबाट चुनाव लड्यो, यसलाई अघि भएखेरि आँखा चिर्दिने भन्ने खालको भएछ र लेखबहादुर राणा भर्खर छुट्टी आएको, मसँग एकदम नजिक, र मलाई समातेर ल्याएर घरमा थुन्नु भएको छ होइन। पुरुषोत्तम काफ्ले जस्तो चाहिँ सबैको सदाबहार, सबैको गर्ने मान्छे प्रधान। अब त्योभन्दा अगाडि खडगचौर पञ्चायत हुँदाखेरि खड्गबहादुर अधिकारीजी, म त उहाँ अहिले बिरामी पनि हुनुहुन्छ, मैले अस्ति भेटेर पनि आएँ। गरेपछि दमौली जस्तो ठाउँमा त्यो बेलामा चाहिँ भनौँ न गृह सहायक मन्त्री नरबहादुर गुरुङ आएपछि कुन काङ्ग्रेसले चुटाइ खाने आज भन्ने हुन्थ्यो, पिटी पनि हाल्थ्यो, पिट्थ्यो पनि, तर एकता थियो, एउटालाई चुटेपछि।
तर एकता थियो।
जस्तो ध्रुवलाल प्रधानको अब अहिले चाहिँ मेन रोडमा चाहिँ त्यहाँ होटल थियो, होटलमा ध्रुवलाल प्रधान अब चाहिँ जिल्ला पञ्चायतको सदस्य हुनुहुन्थ्यो, अनि उदयराज गौली उपप्रधान हुनुहुन्थ्यो। उहाँहरू चाहिँ जिल्ला पञ्चायतमा जिल्ला सभामा चर्कै चर्कै बोल्ने, त्यहाँ होटल गर्दाखेरि ध्रुवलाल प्रधानलाई घेर्न आएपछि हामीहरू यहाँबाट अब इन्द्रप्रसाद दाहाल, हामीहरू जो मजदुरसँग नजिक भएको साथीहरू गएपछि मण्डलीहरू पनि त्यो बेलाको भएको थियो, एकता त्यस्तो थियो होइन। अनि हामी अब दमौलीमा चाहिँ नेतृत्व चाहिँ अब पढे लेखेको हेडमास्टर पनि वकिल पनि भएको नाताले चाहिँ गोविन्दराज जोशी सरबाट हामी चाहिँ उहाँबाट शिक्षित हुन्थ्यौँ, दीक्षित हुन्थ्यौँ। उहाँले जे लाए अराएको हामी गर्थ्यौँ र अब हामीलाई चाहिँ केही पऱ्यो भने गोविन्दराज जोशी सर छ है भन्ने हिसाब हाम्रो हिम्मत पनि आउँथ्यो, एकता थियो एकदमै। अब हामी चाहिँ निर्धक्कसित काम गर्थ्यौँ। अब पञ्चायती कालमा पनि अब हामीले चुनाव जितेको र हामीले नै नेतृत्व गरेर त्यो बेलाको प्रशासनहरूसँग पनि हामी, जस्तो उदाहरणलाई गणेश मानजीले काठमाडौँमा एउटा केही कुरा बोलेपछि मलाई चाहिँ अब त्यो बेलाको सिडिओ ऋषिराम लामिछाने हुनुहुन्थ्यो, मलाई चाहिँ पुलिसको चाहिँ हलदार लिन पठाएर ल है वडा अध्यक्षज्यू होइन काठमाडौँमा जे जे भयो भने यहाँ त हामी मिलेर गर्नुपर्छ है भनेर त्यो बेलामा चाहिँ त्यसरी हामीसँग चाहिँ हातेमालो अथवा एक सहयोग लेना देना भएर काम हुन्थ्यो प्रताप।
जस्तै यहाँ धेरै तनहुँका वरिष्ठ नेताहरू जो अहिले राष्ट्रपतिदेखि लिएर अब गृहमन्त्री हुनुभयो र उहाँहरूसँग चाहिँ सङ्गत गर्नुभएको छ।
हजुर
अलिकति यो पार्टीको निम्ति असाध्यै लागि पर्ने नेताहरूलाई चाहिँ नाम लिनु पर्दाखेरि हुन त सबैले गर्नुभएको छ, तर अत्यन्तै चाहिँ त्यो पार्टीलाई चाहिँ बढी नै सक्रिय रहेर चाहिँ पार्टीलाई अगाडि बढाउने नेताहरू को नाम लिँदाखेरि कसलाई लिन चाहनुहुन्छ?
हो होइन, अब यहाँ भनौँ न एकदमै कर्मठ भएर लाग्ने नेताहरूमध्ये गोवर्धन, स्वर्गीय गोवर्धन शर्मा पोखरेल हुँदाखेरि गोविन्दराज जोशी सर सचिव भएर चलाउनु भयो होइन। रामचन्द्र पौडेलजी जो अहिलेको वर्तमान राष्ट्रपति, उहाँ चाहिँ जेलमा हुनुहुन्थ्यो, हामीले उहाँलाई पछि चिनेको होइन। अब गोवर्धन शर्माको नाम नलिँदाखेरि एकदम अन्याय हुन्छ, उहाँकै नेतृत्वमा गोवर्धन शर्मा पोखरेल अनि अब उहाँको परिवारहरू त भइ नै हाल्नुभयो। अब गोविन्दराज जोशी सर लगायतले काम गरेर दमौलीमा विशेष गरेर सदरमुकाममा बसेर नि काम गर्दाखेरि अब गोविन्दराज जोशी सर, अमरराज कैनी सर, पछि आएर रघुनाथ पौडेल सर पनि, रामचन्द्र पोखरेल भइहाल्नुभयो होइन। अब चाहिँ भोजराज खनालजी लगायत अब हाम्रो पुरुषोत्तम काफ्ले, विष्णु बिहारी लगायतका हो र विशेष गरिकन दमौलीबाट यो दमौलीलाई एकदमै काङ्ग्रेसको चाहिँ गढ बनाउने कुराहरूमा चाहिँ अब विशेष गरिकन जोशी सरको, अमरराज कैनी सरको है, अब स्वर्गीय मोती कुमार दाई व्यापारी व्यावसायिक भएर पनि होइन त्यो बेलामा एकदमै काङ्ग्रेस पाल्ने सारा गरेर मोती कुमार दाई जेल मेल, उहाँको पिताजी बित्दा, उहाँको पिताजी श्यामलाल श्रेष्ठ बित्दाखेरि उहाँ लमजुङको अब गोर्खाको जेलबाट आएर क्रिया गर्न पाउनुभयो। त्यसरी चाहिँ अब अग्रज नेताहरूले गर्नुभयो। अब नरसिंहबहादुर दरै त अल्पायु जस्तै बित्नुभयो होइन। पछि गएर नेत्रबहादुर दरैहरूलाई पनि हामीले यो ठाउँमा गऱ्यौँ।
जस्तै यहाँ प्रथम मेयर व्यास नगरपालिकाको हुनुभयो, त्यति बेला एउटा झुपडी ठडाएर नगरपालिकाको कामहरू चाहिँ गर्नुभयो, भाडामा लिएर कामहरू गर्नुभयो।
हजुर हो
अब त्यो बेलाको अवस्थामा यहाँको काम गर्दाखेरि त धेरै गाह्रो थियो, तैपनि कस्ता कामहरू चाहिँ भए?
अब प्रतापजी, हामीले कस्तो भने नगरपालिका भनेको कुनचरीको नाम हो भने जस्तो थियो। नगरपालिका चुनाव जितिसकेपछि एउटा टोली पोखरा पठाएँ मैले, हो त्यो रसिदहरू कस्तो हुन्छ के हुन्छ त्यो एउटा टोली मोतीलाल चुके हुन्थ्यो चितवनको, त्यो पठाएँ। अब हामीहरूले चुङ्गी कर, सवारी कर मुख्य आय हुन्थ्यो र वास्तवमा त्यो बेलामा काम गर्ने क्रममा मैले अघि नै पनि भनिहालेँ, बडो दुःख कष्टसित पनि काम गरियो। र हाम्रो कार्यकाल भनेको कस्तो भने केही पनि नभएर यो पृथ्वी राजमार्ग बाहेक कुनै सडक थिएन। नक्टाजीबाट थोत्रो फालिएको डोजर, टिप्पर, लोडरहरू मर्मत गरेर लिएर आएर उपप्रमुख त्यो बेलाको तम्बा दरैजी, वडा अध्यक्ष समुद्र गोदाजीलाई 1-1.5 महिना त चाहिँ नक्टाजी बसेर थोत्रो चाहिँ सजेर लिएर आएपछि हामी आफै डोजर चढेर चाहिँ बाटो बनाउन थाल्यौँ। वास्तवमा मेरो कार्यकालमा 200 किलोमिटरभन्दा बढी नयाँ बाटोहरू हामीले खन्यौँ र त्यो विकास निर्माण हामीले सोचेभन्दा बढी गरियो।
बाटो भयो।
अब स्कुल को कुरा गर्नुहुन्छ भने 7वटा त अब नयाँ स्कुलहरूको स्थापना गरियो। अब त्यो बेलामा शिक्षा अधिकारी गोविन्दराज जोशी सर हुनुहुन्थ्यो, 7वटा त म आफै प्रस्ताव शिक्षा मन्त्री हुनुहुन्थ्यो।
शिक्षा मन्त्री हुनुहुन्थ्यो।
अब त्यसरी चाहिँ 7वटा स्कुल खोलियो, खानेपानीको योजनाहरू, बाटो कोर्ने कामहरू हामीले गऱ्यौँ र हामीलाई चाहिँ त्यो बेलामा यो सबै पार्टीको सबैले चाहिँ किनभने विकासबाट वञ्चित भएर बसेको अवस्थामा बाटोघाटो ट्र्याक्टरै गुड्ने बाटो होइन भए पनि बन्दाखेरि चाहिँ हामीले त्यो 5 वर्ष कार्यकाल नै कसरी बित्यो त्यो मेसोमेलो पनि भएन, त्यसरी काम गर्यो।
अहिले त लगभग 30 वर्षभन्दा बढी भयो होइन?
33-34 वर्षै भयो। हो
र त्यति बेलाको चाहिँ विकासका योजनाहरू जुन यहाँले कोर्नुभयो त्यसले कतिको निरन्तरता पायो?
हजुर। अब यस्तो छ प्रताप सर, मलाई त म त एक किसिमको म त भाग्यमानी पनि ठान्छु मलाई। मेरो कार्यकालको चाहिँ वडा अध्यक्षज्यूहरू अम्बराज कैनी लेखे पढेको विद्वान, समुद्र गोदार हेडमास्टर हुनुहुन्थ्यो फरतपुर बाराईको, रामचन्द्र बस्नेत होइन शिक्षक एकदम पढे लेखेको, भोजराज खनालजी भने त अब चाहिँ उडादी महेन्द्रपुरको प्रधानै चलाउनु भएको, अमिन्द्रा ढुङ्गाना लगायतका अब सबै साथी वडा अध्यक्ष साथीहरू टिम एकदमै टिम राम्रो। अनि हाम्रो कार्यकाल भनेको ठेक्का पट्टा भन्ने कुरो केही पनि थिएन, सबै उपभोक्ताले काम गर्ने।
थिएन।
त्यो बेलामा चाहिँ वेलफेयर अफिसर गोविन्द गुरुङ भन्ने हुनुहुन्थ्यो वेलफेयर अफिसर होइन, हाम्रो उहाँसँग पनि राम्रो, वेलफेयरबाट पनि हामीले सपोर्ट लिने। हाम्रो त पहिलो बजेट त जम्मा 32 लाखको बजेट प्रस्तुत गरेँ मैले, पहिलो बजेट 32 लाख है।
जम्मा 32 लाखको।
अब स्रोत भनेको चुङ्गी कर, सवारी कर होइन, अनि सिफारिस दस्तुरहरू है, नगरपालिका नगर विकास कोषबाट सहयोग लिएर फोटोकपी पनि नगरपालिका राखेर त्यो पनि पैसा आम्दानी स्रोत हुन्थ्यो। त्यसैले हाम्रो कार्यकाल भनेको असाध्यै पैसा नभएको इमान्दारीपूर्वक होइन, सबै साथीहरू काबिला काम गर्न इमान्दारी पढे लेखेको। जस्तै उदाहरणको लागि चाहिँ व्यासवाणी भनेको हामीले पहिलो कार्यकालमै निकाल्यौँ होइन। अब अहिले त अब यो वैकुण्ठजीको कार्यकालमा को हो कि कहिले एउटा निकाले जस्तो लाग्छ। त्यो बेलामा पनि हामीले व्यासवाणी भनेर कमसेकम एउटा पत्रिका पनि निकाल्ने काम गरियो र स्कुलहरू खोल्ने, खानेपानीको योजनाहरू सानातिनाहरू कतै कहीँ बाँकी राखिएन होइन। एकदम हार्दिकताका साथ उपभोक्ता समितिले हामीले 5000 नगरपालिकाले दिएको छ भने 50,000 काम जनताले गर्छ, त्यस्तो थियो।
जनताले गर्दा
अब अहिले बिल्डिङ बनाएको छ 2 करोडको, आँगन पनि चाहिँ नगरपालिकाले गरिदिन्छ 50 भन्ने खालको एउटा मानसिकताको त्यस्तो विकास भयो।
एउटा मानसिकता विकास भयो।
अब यो विकास भनेको कुरा निरन्तरता हो, निरन्तर हो।
जस्तै अब यहाँ यो ब्यास नगरपालिका अब अहिले त जस्तै 2 नम्बर 3 नम्बर चाहिँ व्यवस्थित बसोबास छ। यो कति सालमा भयो यो चाहिँ प्लानिङ चाहिँ टाउन प्लान?
यो त प्रतापजी वास्तवमा 25 सालमा दमौली बन्दीपुरबाट दमौली सदरमुकाम सर्यो। यो प्लानिङ भएको चाहिँ पञ्चायती कालमै 26-27 सालतिर अब त्यो बेलाको ओभरसेर भुजु भन्ने हुनुहुन्थ्यो र यो इजरायलको डिजाइन भनेर यो बजारको प्लानिङ भयो। अनि यो बजार कस्तो थियो भने पुरै प्लानिङ पुरै चाहिँ घरमा चाहिँ ग्यारेज होइन, अगाडि पनि चोक पछाडि चोक, प्रत्येक घरमा चाहिँ 15 बाई 8, 15 बाई 9, 15 बाई 10 त्यस्तो खालको ग्यारेज थियो। त्यो ग्यारेज पनि हामीहरू अब त्यो लगभग 30, 31, 32 सालतिर ग्यारेज राख्ने काम पनि 32 सालतिर भयो। प्लानिङ चाहिँ पञ्चायती कालमा जिल्ला पञ्चायतको माध्यमबाट बनेको यो बजार टाउनको चाहिँ अब अरू चाहिँ नि अब व्यक्तिले बेचेर बिस्तारै बढ्दै गएको हो र अब यो प्लानिङ चाहिँ असाध्यै राम्रो प्लानिङ थियो। प्लानिङमा पनि अब पछि बिग्रियो
पछि बिग्रियो, त्यसलाई चाहिँ अन्त विस्तार गर्ने क्रम पनि रहेन।
भएको पनि बिग्रियो।
रहेन, बिग्रियो। अब नगरपालिकाको हाम्रो कार्यकालमा हामीले अहिलेको 4 नम्बर वडा, त्यो बेलामा अब नगरपालिका को 11 नम्बर वडा थियो, किनभने अरू वडा यथावतै राखेर यो एउटा वडालाई अब 3टा वडा बनाएर 2, 10, 11 बनाएर गरिएको। हामीले त्यो बेलाको 11 अहिलेको 4 नम्बर वडालाई प्लानिङ गर्न खोजेको नगर विकास कोषबाट सहयोग लिएर, अनि घरहरू बनिसके भएर यो अब सम्भव छैन भन्ने भयो। अनि पछि 1 नम्बरतिर गर्ने कि भनेर चाहिँ पनि सुरु गरियो, 1 नम्बरतिर पनि त्यस्तै भयो। अब गर्दा गर्दै भ्याइएन, सकिएन।
भने सकिएन। जस्तै तनहुँ जिल्ला, त्यसमाथि व्यास नगरपालिका अहिले एउटा ठुलो बस्ती छ।
हजुर हजुर।
यहाँ अहिलेसम्म एउटा सरकारी कलेज पनि हुन नसक्नुको पछाडि यहाँले के देख्नुहुन्छ?
अब सरकारी कलेज चाहिँ वास्तवमा होइन, अब यो आदिकवि भानुभक्त क्याम्पसलाई सरकारी कलेज बनाउनु पर्छ कि भनेर तत्कालीन शिक्षा मन्त्री गोविन्दराज जोशी सरले प्रस्ताव पठाउनु भएको थियो। र हामी चाहिँ अब त्यसमा दोष हो भने म पनि केही पर्सेन्ट मैले लिनुपर्छ होइन। सरकारी कलेजहरू जम्मै चाहिँ राजनीति बढी हुन्छ, पढाइ हुँदैन, जनताले यत्रो चाहिँ दुःख गरेर चाहिँ जस्तै यो कलेजको त प्रस्तावकै म हो त, आदिकवि भानुभक्त क्याम्पसको त प्रस्तावकै म वडा अध्यक्ष हुँदाखेरि 43 सालमा अब प्रस्तावक चाहिँ पुरुषोत्तम काफ्ले सरको प्रधानको अध्यक्षतामा मिटिङ सिटिङ बसेर त्यो बेलाको चाहिँ अब सभापति ऋषिकान्त पौडेल हुनुहुन्थ्यो होइन। अब त्यो भित्रबाट चाहिँ जम्मै यो भूमिकाहरू निर्वाह गर्ने कुरा गोविन्दराज जोशी सरले गर्नुहुन्थ्यो। र त्यो बेलामा चाहिँ नि अञ्चलाधीश अध्यक्ष भएपछि अब म पनि चाहिँ पदेन सदस्य भएँ, पुरुषोत्तम काफ्ले दाइ पदेन सदस्य, ऋषिराम लामिछाने चाहिँ उपाध्यक्ष। र त्यसरी चाहिँ काम भएपछि हामीले चलायौँ। र गोविन्दराज जोशी सर अब अहिले यो संस्थापक 9 जनाको समिति हुन्थ्यो, संस्थापक समितिमध्ये गोविन्दराज जोशी सर र म मात्रै जीवित, अरू सबै बितिसक्नुभयो। र वास्तवमा त्यो बेलामा चाहिँ होइन, म त वास्तवमा पढे लेखेको विद्वान पनि होइन, केही होइन, प्रस्ताव भइयो, चन्दा उठाइयो, सकिया हालियो, धेरै गरियो। र अब जनताले बनाएको कलेजलाई यो पढाइ सढाइ हुँदैन, राजनीति हुन्छ, समितिमा पनि हाम्रो मान्छे हामीले भने बस्न पाइँदैन भन्ने खालको त्यस्तो बाहुल्यता रह्यो। अब व्यक्तिगत रूपमा कसैलाई दोष चाहिँ नलाउँ होइन, त्यो बेलाको त्यो टिममा बसेर काम गर्ने नाताले है केही चाहिँ नि म चाहिँ केही हो भने म पनि दोषी छु होइन। त्यसैले यो अब कलेज बनाउँदाखेरि बनाउनु पर्ने यसैलाई हो, त्यो कारणले हुन सक्छ
तर यो सरकारी कलेज भइदिएको भए जनताका छोराछोरीहरूले त सहज रूपबाट चाहिँ पढ्न पाउँथे नि त,
हो। त्यो रहेछ, अहिले महसुस भएको छ, अहिले महसुस भएको छ, भएन त्यति बेला।
त्यति बेला भएन। त्यस्तै गरेर अब यहाँ दमौली अस्पताल, अहिले चाहिँ हामीले प्रदेश अस्पताल दमौली भन्ने गर्छौँ, यसको चाहिँ स्तर उन्नति जति गर्नुपर्ने हो अथवा यहाँ एउटा ठुलै हस्पिटल खोल्नुपर्ने हो, त्यो अवस्था पनि रहेन।
हो हो हजुर, रहेन।
यसको पछाडि के छ?
अब यसको पछाडि के छ भने प्रतापजी, वास्तवमा मैले चाहिँ नि त्यो वडा अध्यक्ष हुँदादेखि नै एउटा कुरा भन्ने गरेको थिएँ, दमौली चाहिँ शोषित पीडित ठाउँ रह्यो भनेर होइन। दोष व्यक्तिगत रूपमा कसैले नलाउँ, त्यो जिल्ला यो जम्मै टाउन प्लानिङ जिल्ला पञ्चायतले बेचे, जिल्ला पञ्चायत र दरै पनि मुद्दा गर्ने, दरै यहाँको स्थानीयवासीहरू तेरीमेरी गरेर मुद्दा गर्ने होइन, गरेर जिल्ला पञ्चायत लिएर यहाँको जग्गा बेच्दै गाउँतिर चाहिँ पठाउँदै गरेर यहाँ चाहिँ त्यो बेलामा पनि भएन। अब अहिले जिल्लामा एउटा चाहिँ सरकारी अस्पताल, ठुलो अस्पताल भइदिए भए अब यो चाहिँ ठुल्ठुलो डाक्टरहरू विशेषज्ञहरू बस्थ्यो, जनताले चाहिँ सुविधा पाउँथ्यो होइन। अब यो चाहिँ नि बत्तीको मुनि अँधेरो भने जस्तो भयो, नेताहरूलाई धेरै दोष दिने पनि मेरो त्यो औकात नहोला। तर चाहिँ अब गोर्खा, यो तनहुँभन्दा त गोर्खा अलिकति पछाडिएकै ठाउँ भन्नु पर्यो नि, गोर्खामा चाहिँ 50 बेडको अस्पताल भएर चाहिँ हुने, यहाँ नहुने।
हुने
र अहिले पनि अस्पताल त प्रदेश अस्पताल भनेर भनिया छ, तर चाहिँ यहाँ त्यसले पाउनु पर्ने सुविधाहरू त अहिले पनि पाइएको छैन नि।
तर
त्यसैले यो बत्तीको मुनि अँध्यारो भन्ने जस्तै भएको हो। व्यक्तिगत रूपमा दोष दिनुभन्दा पनि वास्तवमा यो चाहिँ नि अस्पताल 50 को होइन 100 बेडको अस्पताल भएर होइन, अब यहाँ सबै चाहिँ यहाँ त तनहुँ मात्रै होइन नि प्रतापजी, लमजुङ, गोर्खा, काशीको केही भाग, अनि अब यता नवलपरासीको भाग पनि एउटा सेन्टर हुन्थ्यो।
लमजुङ, गोर्खा, काशी, नवलपरासी।
अब त्यो हुन सकेन, त्यो दुर्भाग्य नै भन्नुपर्छ प्रतापजी।
जस्तै काम गर्ने अलिकति काम गर्छु भनेर लागेका नेताहरू चाहिँ पछाडि परे र काम नगर्ने चाहिँ नेतृत्वमा पुगे र उनीहरूले चाहिँ काम पनि गरेनन् भन्ने आरोप आउने गर्छ।
हजुर
यसलाई चाहिँ यहाँ कसरी पुष्टि गर्नुहुन्छ?
हजुर, होइन, अब यस्तै हो। अब जस्तो अहिले अब भनौँ न सबै पार्टीमा पनि हाम्रै पार्टीभित्र पनि एउटा खुट्टा तान्ने प्रवृत्ति, जसले काम गर्छ काम पनि गर्छ, मुखले पनि बोल्छ, त्यसलाई चाहिँ नि सिद्ध्याउने प्रवृत्ति जुन हाबी भयो नि, त्यसको परिणाम नै भन्नुपर्छ, यो त्यसको परिणाम भन्नुपर्छ।
जस्तै यहाँ अब 2048 सालमा प्रथम मेयर हुनुभयो, त्यसपछिका अवस्थाहरू अब अहिले 33-34 वर्षसम्म यहाँ त अहिले एउटा राजनीतिक एउटा उचाइमा पुग्नुपर्ने हो, तर यहाँ पछाडि नै रहनु भएको चाहिँ जस्तै सामाजिक कार्यक्रमहरू र सामाजिक जीवनमा चाहिँ सक्रिय हुनुहुन्छ, राजनीतिमा त्यति अगाडि बढ्न सक्नु भएन जस्तो लाग्छ।
हजुर, हजुर हजुर,
यसमा के भन्नुहुन्छ?
होइन प्रतापजी, अब वास्तवमा होइन मैले चाहिँ व्यक्तिगत धेरै ठुलो इच्छा र चाहना पनि राखिनँ। अरू नेताहरू साथीहरू र मेरो चाहिँ सोचाइमा अलिकति फरक छ जस्तो मलाई लाग्छ। जस्तै मुलुक अहिले चाहिँ दलदलमा फसेको छ। किन फस्यो त भने एकपटक पदमा गएपछि सधैँ उसैलाई चाहिने, उसैले गर्ने, बुढो हुन्जेलसम्म पनि उनीहरूले गरिरहने, अनि त्यसपछि आफ्नो नाता पाता वरिपरिकोलाई अवसर दिने भएको हुनाले यो अवस्था आएको। जस्तै म 33 वर्षमा वडा अध्यक्ष भएँ, 38 वर्षमा मेयर भएँ। त्यो बेला मेरो उमेर अवस्था थियो, काम गर्ने ऊर्जा थियो र मेरो चाहिँ के भने एकपटक भन्दा दुई पटक नहुने। दोस्रो पटकको टिकट पनि स्वर्गीय गिरिजा बाबु रामचन्द्र पौडेलजी लगायतकोले मैलाई टिकट दिँदै हुनुहुन्थ्यो। मैले दोस्रो पटकको टिकटै नलिएको होइन। अनि मैले धेरै अब यहाँ किनभने मैले अघि नै पनि भनिसकेँ, मभन्दा अग्रज लेखे पढेको विद्वान नेताहरू हुँदाहुँदै अब म केन्द्रीय सदस्य हुन्छु भनेर होइन, माननीय चाहिँ हुन्छु भनेर अलिअलि आशा चाहिँ अब प्रदेशतिर राखेको थिएँ, त्यो पनि हुन सकेन। मैले त्यहीँ चित्त बुझाएँ। तर नेताहरू मभन्दा अग्रजहरू जस्तो रघुनाथ पौडेल सर 3 पटक चाहिँ नि 15 वर्ष सभापति हुनु भएको मान्छे, उहाँ जे भए पनि मभन्दा उमेरले पनि अगाडि होइन, लेखी पढेको पनि, उहाँले अवसर उहाँसँग म भिडेर म टगार बन्न त म लागिनँ नि त। त्यसैले युवा अवस्थामा हुने एकपटक हुने, जस्तै म क्याम्पसको अध्यक्ष एकपटक भएँ, नगर प्रमुख एकपटकै भएँ होइन। अनि अब यो धार्मिक क्षेत्रहरूमा पनि एकपटक हुने, अलिअलि केही गर्ने गरेर मैले धेरै तनाव दिएर नेताहरूलाई पनि तनाव दिने, मै हुनुपर्छ भन्ने पनि होइन। र मेरो विशेष गरिकन जुनै पनि पदमा एकपटक हुने अनि अलिकति उमेर अवस्था भएको युवाहरूलाई पुस्तान्तर गर्दै जाने होइन, पुस्तान्तर गर्दै जाने भन्ने सोचाइ हो मेरो चाहिँ।
जस्तै अब व्यास नगरपालिकाको यहाँ प्रथम नगर प्रमुख हुनुभयो, त्यसपछिका नगर प्रमुखहरूले गरेको कामप्रति यहाँको चाहिँ कस्तो विश्लेषण छ?
हजुर, अब प्रतापजी वास्तवमा म पछि ध्रुवजी हुनुभयो एक कार्यकाल होइन, उहाँ पनि पढे लेखेको विद्वान नेता होइन हुनुभयो। अनि धेरै अब यो पढे लेखेको पनि होइन, यसमा धेरै बुद्धि पो के छ र भनेर धेरै मेरो सुझाव सल्लाह
लिनु भएन
लिन चाहिँ पर्छ भन्ने सायद नलागे हुन सक्छ होइन। म चाहिँ कस्तो भने यो टेबल वर्क भन्दा नि फिल्डमै अलिकति काम गर्नुपर्छ भन्ने खालको सुविधा भएर त्यस्तो अब अहिले वर्तमान चाहिँ दोस्रो पटक वैकुण्ठजी हुनुहुन्छ होइन।
फिल्डमै।
अब उहाँलाई पनि सपोर्ट सहयोग गर्ने कुराहरू गर्नुभयो। उहाँ आफै लेखै पढेको विद्वान हुनुहुन्छ र हाम्रो कार्यकालको नगरपालिका सानो थियो, एरिया पनि, अनि अब बजेट पनि सानो थियो
जस्तै त्यति बेलाको चाहिँ नगरपालिका सानो अनि त्यसपछि चाहिँ बजेट सानो भए पनि यहाँहरूसँग त अनुभव ठुलो छ नि त।
होइन। त्यो पनि हो। त्यो अब जो पदमा जानुहुन्छ उहाँहरू चाहिँ चाहनु पर्यो नि होइन। अब उहाँ म फेरि कस्तो अरू साथीहरूलाई नेताहरूलाई डिस्टर्ब गर्नुहुन्न भन्ने पनि लाग्यो र हामीले गर्न नसकेको एउटा काम चाहिँ होइन, अब त तेरो कार्यकालमा किन गरिनस् त नि भन्ने पनि होला। व्यास नगरपालिका जस्तो एउटा ग्रामीण नगरपालिका, जुन नगरपालिका हाम्रो कार्यकालको उही जसरी नेपाली काङ्ग्रेस बिपीको नामबाट बिपी कोइरालाको स्वर्गीय बिपी कोइरालाको नाम भजाएर हामीले अहिलेसम्म जे गरेका छौँ त्यस्तै व्यास नगरपालिकाको पहिलो कार्यकाल नै होइन क्वालिटीको काम हुने। जस्तो म चाहिँ मलाई चाहिँ म चाहिँ जापान पनि गएँ एकपटक, फिलिपिन्स थाइल्यान्ड चाहिँ 13 दिन घुमेँ। नगर विकास कोषले क्वालिटीको र चाहिँ नि टाइममा काम गर्ने नगरपालिका भएर यो व्यास नगरपालिकाको इज्जत अहिले पनि नगर विकास कोषमा यसको प्रतिष्ठा छ होइन।
अहिले पनि छ।
हामीले चाहेर पनि के गर्न सकेनौँ भने यो ल्यान्डफिल साइट हेर्नु, फोहोर फाल्ने ठाउँ बनाउन सकेनौँ होइन।
बनाउन सकिए।
अब मेरै कार्यकालमा हामीले यो बेलटोला भन्ने ठाउँ पनि हेरेको होइन। त्यो बेलटोलाको उतापट्टिको ठाउँ कुनै घरलाई असर गर्ने। पछि ध्रुवजीको कार्यकालमा, वैकुण्ठजीको कार्यकालमा पनि त्यहाँ ल्यान्डफिल साइट बनाउने भनेर बाटो साटो पनि पिच पनि गर्ने गर्यो। म पनि ल जाम भनेर हेर्न पनि गएँ।
अब यो ल्यान्ड साइट जुन चाहिँ ल्यान्डफिल साइटको चाहिँ कुरा गर्दाखेरि अब नगरपालिकामा त ठुलो हङ्गामा नै भयो।
त्यो सुने मैले नि पत्रिका सत्रिकामा हेरेँ, लाज लाग्छ। अनि अर्को चाहिँ यही चाहिँ उसमा हाम्रो 4 नम्बर वडाको बागवानी भन्ने उतापट्टि होइन ठुलो खाडल छ, पानीको मूलभन्दा मुनतिर छ। त्यहाँ पनि वर्तमान चाहिँ नगर प्रमुखजीसँग यो ऊ चाहिँ 10 नम्बर वडाकोतिर यो कार्यकाल अघिल्लो कार्यकालमा पनि गएर हेर्ने यहाँ ठिक हुन्छ भनेर त्यहाँ पनि चाहिँ विकास योजना सेजना दिने सबै हेरिएकै हो होइन। अब पछि आएर यतातिर चाहिँ कता सेतीको तिरतिर फोहोर फाल्ने ठाउँ हुँदाहुँदै पोहोर गत वर्ष त कता कता हो कर्मचारीहरूले जग्गा लिनलाई 50 लाख रुपियाँ चाहिन्छ भन्ने बार्गेनिङ गरेको यस्तो यस्तो हङ्गामा पनि आयो। एकपटक आफूले नेतृत्व गरेको, आफूले स्थापना गर्नदेखि गरेको नगरपालिका भएको भएर त्यो सुन्दाखेरि कहीँ कतै होइन असाध्यै अप्ठ्यारो चाहिँ महसुस पनि मैले गरेँ होइन। वास्तवमा ठुलो नगरपालिका भयो, ठुलो बजेट भयो होइन, सबै नेतृत्व गर्ने साथीहरू सक्षम पनि हुनुहुन्छ, तर यसको चाहिँ जुन चाहिँ एउटा चाहिँ क्वालिटी भनौँ कि अथवा यसको यो मर्यादित ऊ चाहिँ रहेन। अब त्यो चाहिँ दुःखको कुरा हो।
जस्तै व्यास नगरपालिकालाई अगाडि बढाउनको लागि अहिलेको वर्तमान नेतृत्वले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, थाई सरकार भनेको कर्मचारी हो होइन। अब कर्मचारीलाई अब हामीहरू कार्यकाल चाहिँ र अहिलेको त खोजेर पनि हुँदैन। मेरो कार्यकालमा त चुङ्गी कर्म 10 रुपियाँ चाहिँ यसो एउटा रसिद गडबड गरेपछि भोलिपल्ट लोड बाबु त बिदा भइहाल्यो होइन, त्यस्तो पनि थियो।
बिदा हुन्छ।
अब अहिले त त्यो अवस्था त्यस्तो खोजेर पनि हुँदैन। र यो सबैको चाहिँ नि बानी व्यवहार बिग्रिसकेको अवस्थामा हामीहरू कार्यकालमा हामीले भन्थ्यौँ त्यो बेलाको जिल्ला विकासलाई, जिल्ला विकासमा जम्मै पुरानो पुरानो कर्मचारी छ, बुढा बुढाहरू छ, यिनीहरूको काम गर्ने जोस जाँगर पनि हुँदैन, अनि यसो कलम घुमाएर खाने बानी परेकोहरूले काम गर्दैन भन्ने हुन्थ्यो। हाम्रो कार्यकालमा बेरुजो भन्ने नै हुन्थ्यो
अहिले त चाहिँ बेरुजो त
होइन। बेरुजो त अब करोडौँको उमा होला होइन।
करोडौँको चाहिँ आउँछ।
त्यसैले यो चाहिँ अब के भने एकदमै अब के भनौँ, अब बेसरी जान्नेले भने उसले एउटा उखान छ नि, त्यो कर्मीको घरको खामा बाँध्न हुन्छ अरे भने जस्तै अब यस्तै यस्तै भएको छ। अब धेरै यसमा कोट्याएर पनि के जानु। तर दुःखको कुरा के भने व्यास नगरपालिका जस्तो एउटा ऐतिहासिक व्यास नगरपालिकाको अब यो केही कुराहरू सुन्न नपर्ने कुराहरू सुन्न पर्दाखेरि म व्यक्तिगत रूपमा दुखी पनि छु। र यो नगरपालिकालाई राम्रो स्वच्छ सफा बनाउनको लागि चाहिँ अब अलिकति चाहिँ नि अब नगर प्रमुखजीले वास्तवमा र कार्यकारी अधिकृतले अब यो चाहिँ नि कर्मचारी तन्त्रलाई साइजमा र ठिक ठाउँमा राख्न नसक्या हो कि भन्ने अनुभूति हुन्छ मलाई।
जस्तै यहाँ थुप्रै धार्मिक स्थलहरू पनि छन्। ऐतिहासिक स्थलको कुरा गर्ने हो भने अब पराशर ऋषिको चाहिँ आश्रम, व्यास गुफा, अब व्यास ऋषि जन्मिएको ठाउँ, यस्तो हुँदा हुँदै पनि यसलाई पर्यटकीय रूपमा विकास नगर्नुको अथवा पर्यटकीय रूपमा विकास नहुनुको पछाडि के देख्नु?
अब यो प्रतापजी बडो महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो। वास्तवमा 28औं श्रीकृष्ण व्यासजीको अवतरण भूमि, पराशर ऋषिको तपोभूमि, अनि अब उत्तर वाहिनी सेती उत्तर यहाँ मात्रै बगेको छ, सङ्गम उत्तर बगेको नदी असाध्यै उत्तम हुन्छ अरे।
ऋषिको तपोभूमि।
स्वर्गीय डाक्टर रामानन्दले पनि भन्नुहुन्थ्यो, मलाई भाइब्रेसन भयो यहाँको विकास गर भने। जस्तै म पनि पराशर क्षेत्रको अध्यक्ष भएँ 3 कार्यकाल 9 वर्षसम्म। र यहाँ अब वास्तवमा अब यो दमौलीको बजार भनेको सदरमुकाम भएको नाताले यो बजारको व्यापार व्यवसाय भएको थियो। अब अहिले त्यो अवस्था रहेन, एउटा सदरमुकाम 10 टुक्रा भयो अहिले, होइन?
10 स्थानीय रूपमा
जम्मै गाउँपालिका नगरपालिका स्थानीय रूपमा सेवा सुविधा भएपछि अब आइरहन परेन मान्छे। भनेपछि व्यास नगरपालिकाले गर्नुपर्ने काम के भने पराशर व्यास क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्र बनाएर चाहिँ नि हिन्दू धर्ममा आस्था राख्ने मात्रै नभइकन अरू धर्ममा पनि आस्था राख्ने मान्छेहरू कमसेकम दमौली जानुपर्छ, यो धार्मिक क्षेत्रमा घुम्नुपर्छ भन्ने खालको पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र बनाउनु पर्थ्यो। बनाउन आँट्याउने हो। जस्तै 108 फुटको चाहिँ व्यासजीको चाहिँ शालिग बनाएको छ, त्यहीँ गज्याङ र गुजुङ गरेर चाहिँ तल शालिग बनाउनु लाग्छ, माथि फुटबल खेल्ने ठाउँ बनाएको छ, खै पार्किङ राख्ने ठाउँ त्यो पनि छैन, होइन?
शालिग।
अब अनि अब यो टुक्रा टुक्रा रूपमा जस्तै मेरो एउटा अनुभव छ, म घाँसीकुवा पार्कको पनि म संस्थापक अध्यक्ष हुँ, होइन? अनि यो चाहिँ यो शिव पाञ्चानी मन्दिरको पनि म चाहिँ पुरुषोत्तम दाई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। पछि उहाँले चाहिँ मलाई ए भाइ यो त अब म चाहिँ प्रधान थिएँ र पो अध्यक्ष भएर भयो त, अहिले त मेरो त केही भएन भनेर मै नगर प्रमुख भएला म अध्यक्ष भएको छु भन्छ, होइन? अब मैले चाहिँ त्यो घाँसी कुवाको ऊ भएपछि ध्रुवजी तपाईँ नै चाहिँ प्रमुख नै यहाँको अध्यक्ष हुनुपर्छ भने ध्रुव वाग्लेजीलाई नै घाँसी कुवाको पनि अध्यक्ष मैले मेरै पहलमा बनाएर छोड्यो। अब यो चाहिँ अहिले टुक्रा टुक्रा व्यास पराशर क्षेत्रको एउटा समिति, पञ्चन मन्दिरको अर्को, यो व्यास विकास कोषको अर्को, यो टुक्रा टुक्रा हुँदाखेरि भागबन्डाको कुरा हुँदो रहेछ। त्यसैले व्यास नगरपालिकाले प्याकेजमा, होइन, एउटै प्याकेजमा एउटा समिति, दौरो समिति काम गर्ने खालको लायकको अलि युवा पङ्क्तिलाई पनि समेटेर बनाएर यसलाई धार्मिक पर्यटकीय क्षेत्र बनाउन धेरै ढिला भइसक्यो। अझै पनि मेरो त अनुरोधै छ, कमसेकम व्यास पराशर क्षेत्रलाई एउटै मालामा गाँसेर एउटा चाहिँ समिति बनाउने र यसलाई चाहिँ युवा पङ्क्तिलाई पनि समेटेर धार्मिक पर्यटकीय क्षेत्र बनाउनु पर्छ।
एउटा धार्मिक पर्यटकीय चाहिँ स्थलको रूपमा विकास गर्ने।
अब अस्ति म यसो घुम्न गएँ, फोहोर त्यत्तिकै छ, होइन, कतै केही छँदा पनि छैन। आज पनि चाहिँ आज बाल चतुर्दशी, म पनि गएँ चाहिँ बिहान नुहाइधुवाइ गरेर। अब गाउँका मान्छेहरू पर्याप्त मात्रामा चाहिँ यहाँ सतपुर छर्न आउनुभएको, यहाँ भिडभाडै थियो गाउँबाट आउनेहरू गाउँलेहरू। तर अब यहाँ चाहिँ दैनिक रूपमा चाहिँ यो सुरु गर्नुभएको थियो दामोदर बाबाले, अब चाहिँ बेलुकाको के गङ्गा आरती, म पनि पहिला पहिला जान्थेँ, असारतिर जान्थेँ, साउन लागेको थियो, म बिरामी भएर बाहिर पनि गएँ।
गङ्गा आरती।
अहिले आएर गएको त त्यो गङ्गा आरती पनि हराइसकेको। अस्ति गएको यसो अलिअलि फलफुल बोकेर एकजनाले गर्छ अरे कुन बेला आउँछ, तिनजनाले गर्थ्यो गङ्गा आरती, कति एउटा आनन्द आउने हुन्थ्यो। र म त आग्रह गर्न चाहन्छु तपाईँको यो एफएम मार्फत पनि, यो चाहिँ व्यास पराशर क्षेत्र धार्मिक क्षेत्र जागरण गराएर यसलाई चाहिँ मान्छे आउने खालको बनाउनलाई बजारको महत्त्वपूर्ण भूमिका हुन्छ।
एकदम एकदम
आज बिहान मलाई लाग्यो गाउँलेहरू 95% गाउँले होला, 5% पनि बजारको मान्छेहरू त्यहाँ छैन।
छैन।
हेर्नुहोस्, परासरमा त्यो मन्दिर बनाउनु म पनि लागि परेँ होइन। अब त्यो हिजो अस्ति गएँ म, 2 दिन 3 दिन अगाडि, म 4 महिना जति भयो नगएको गएँ, त्यहाँ रारन नै जङ्गल छ, कोही मान्छे फर्केर गएको पनि देखिएन। त्यसैले अब बजारको मान्छेहरू होइन, जुनसुकै पार्टी सामाजिक सङ्घ संस्था लाग्ने साथीहरूको पहल कदमीमा त्यो धार्मिक क्षेत्र बनाउनु पर्छ। नगरपालिका आफैले मात्रै गरेर पनि सम्भव छैन, यहीँको मान्छेहरू जागरण हुनुपर्छ।
तर नगरपालिकाले पनि गर्नुपर्ने
नगरपालिकाले त त्यो त चाहिँ नि अग्रसरता त लिनु पर्यो नि, पर्यो
पर्यो। जस्तै यहाँले हाट बजारको कुरा गर्नुभयो त्यति बेलाको, जस्तै 2048 सालमा यहाँ प्रमुख हुँदाखेरि, व्यास नगरपालिकाको प्रमुख हुँदाखेरि हाट बजारको कुरा गर्नुभयो। अहिलेको चाहिँ अवस्थामा आएर पनि हाट बजार व्यवस्थित हुन सकेको छैन।
छैन।
जस्तै जताततै चाहिँ त्यो बजारमा चाहिँ मान्छेहरू बसेर बेचिराखेको देखिन्छ।
अब यहाँले बडो एउटा प्रश्न गरिहाल्नुभयो होइन, नगरपालिकाले अहिले अस्पताल जाने बाटोतिर एउटा लोक त्यहाँ बनाएको छ भने बनाएको त्यो पनि सफल भएन होइन। अब यो चाहिँ वर्तमान राष्ट्रपतिले पनि धेरै पटक भन्नुभयो, यो चाहिँ गणेशमान चोकको चाहिँ जिल्ला पञ्चायत जिल्ला विकास नाममा भएको त्यो जबरजस्ती बनाएर त्यो आम्दानीको स्रोत बनाएर गर्यो, कहीँ एउटा पार्क बस्ने छैन होइन। अब यो परासर क्षेत्र भएको ठाउँतिर चाहिँ एउटा धार्मिक क्षेत्र बनाउने भन्ने राष्ट्रपतिजीको धेरै पहिलेदेखि एकदमै लाग्नु भएको थियो उहाँ, बजेट पनि पार्नुभयो, पार सार बनाउनु 3-4 करोडपति। अब त्यहाँ फेरि फुटबल ग्राउन्ड नगरपालिका वडाको भर बनाइदियो, त्यो पनि भएन। अब हाम्रो यहाँको समस्या भनेको को हो त नि जिम्मेवारी? अब मैले पनि प्रश्न गर्नुपर्ने हो वास्तवमा। मैले त प्रतापजी अहिले म वास्तवमा रोगी भएर गएर आएपछि यहाँको अब मभन्दा अग्रजहरू पनि धेरै गइसक्नुभयो, एक दिन जानु सत्य नै हो। र म अब अभिभावकको भूमिका मैले पनि निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। अब म कहाँ हो, म अभिभावक हुन कता हो मेरो ठाउँ भन्ने हिँड्न नि भएन होइन।
भएन।
कसैले सुझाव सल्लाह लिने जस्तै अब हजुर पढे लेखेको विद्वान हुनुहुन्छ, हजुरलाई चाहिँ बारीमा हलो लिएर जोत्न पठाएन जोत्न जान्नुहुन्न, जोत्ने बुद्धि त त्यही हलिसमा सिक्नुपर्छ के होइन।
पर्यो पर्यो पर्यो।
डाक्टर इन्जिनियर अब आफ्नो आफ्नो त्यसैले अब हामीहरूको अनुभव, तिम्रो पनि अनुभव छ, कमसेकम 50-55 वर्ष समाजमा काम गरेको होइन, के हो त नि भनेर सोधनी पुछनी कहीँ कतै हुँदैन, कहीँ कतै हुँदैन।
आफ्नो आफ्नो चाहिँ पेसागत दक्षता हुन्छ। हुँदैन। जस्तै यो हाट बजार व्यवस्थित गर्नुपर्ने अवस्था होइन र?
किन नहुने? चारैतिर चौतारा सौतारा पेटी सेटीमा राखेर सारा गरेछ। यो व्यवस्था गर्न नगरपालिकाले लागि पर्नु पर्यो, उद्योग वाणिज्य सङ्घ इकाइ बजारको व्यवसायीहरू लाग्नु पर्यो। दुई तिनवटा कुरामा लाग्नु, बजार व्यवस्था गर्न र यो धार्मिक पर्यटकीय क्षेत्र बनाउन, सरसफाइ गर्ने, प्लास्टिक फालेको छ, बोतल फालेको छ, त्यस्तो खालको बडो दयनीय अवस्था छ।
विकास।
हेर्नुहोस्, म त इन्डिया गएर बस्दाखेरि दिल्लीमा हेर्नुहोस्, बजार छ अनि घुम्ने चोक छ, बजार छ घुम्ने चोक छ, यस्तो खालको कमसेकम यत्रो दमौली बजार यत्रो घना बस्ती छ, अलिकति एक टुक्रा जमिन कहीँ बाँकी छैन। सिद्धि यस्तो छ प्रताप।
जस्तै भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, यहाँले यो आन्दोलनलाई कसरी हेर्नुभएको छ?
मैले त प्रतापजी बडो महत्त्वपूर्ण र कुरा यहाँले राख्नुभयो। यो एक दिन हुन्थ्यो, एक दिन हुन्थ्यो। किन हुन्थ्यो भने मेरो घरमा मैले मेरो छोराछोरीहरूलाई चाहिँ ठिक बेलामा उनीहरूको आवश्यकता पुरा गर्ने, उनीहरूलाई जिम्मेवार दिइनँ भने हाम्रो कानुनीमा पनि व्यवस्था छैन र भने बाउले अंश दिएन भने मुद्दा हाल्ने, अदालतमै गएर मुद्दा हालेर नि हुन्छ नि, पाइन्छ नि अंश त। त्यसैले मैले त गत वर्षदेखि नै, 2-4 वर्ष अगाडिदेखि नै हामीले काम गतिलो गरेका छैनौँ है। पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने भन्ने कुरै जाने होइन। मैले एक फेर कुर्ची पाएपछि मै मात्रै गरिरहने भएपछि कति सहन्छ त नि होइन। त्यसैको उदाहरण रूपमा यस्तै थियो। हाम्रा चाहिँ अग्रज यो पार्टी ऊ पार्टी होइन, सबैको नेताहरूले आफूले पाएपछि आफ्नैलाई भन्ने भएर जिम्मेवारी वहन गर्नलाई मौका नदिएपछि विस्फोटन भयो। केही खराब पनि भयो होला होइन, खराब त भयो नै, ठुल्ठुलो इतिहासहरू मासियो, त्यो खराब भयो। तर अब युवाहरूलाई हामीले चाहिँ टाइममा पुस्तान्तरण हस्तान्तरण जिम्मेवारी नदिएपछि विस्फोटन।
अबको अवस्था के होला?
बडो जर्जर छ अबको अवस्था। हेर्नुहोस्, अब यो सबै पार्टीका नेताहरू जुर्मुराएको, जुरजुर गरेको, अझै पनि चेत सिमराको सुने, अब हजुरले सुनाउनु भयो होइन।
जस्तै आजको चाहिँ सिमरा घटना
अब यो अराजक भयो भने राम्रो हुँदैन। यसमा चाहिँ संयमता अप्नाएर, संयमता कसले अप्नाउनु पर्यो? मेरो 18-20 वर्षको चाहिँ छोरा छोरी छ भने उनको त पुरा अनुभव त हुँदैन नि त।
हुँदैन हुँदैन।
म हो नि घरको मुख्य मान्छे त होइन। मेरो छोरा छोरी नाति नातिनाले अलिकति उदण्ड मचाउने, उफ्रिने कराउने भयो भने म यो संयमता अप्नाएर कुरा यसो यसो बाबु तिम्रो कुरा राम्रोसँग भन के हो भन्ने उनको कुरा सुनिदिने र उनीहरूलाई पनि जिम्मेवारी दिँदै जाने गर्नु पर्यो क्या। मै हुँ, मेरै चाहिँ हो, मैले दिन्न, मैले गर्दिनँ भनेर म जम्मै आफ्नै मात्रै कुरा गरेर मैले लाएँ भने मेरो परिवारले मलाई राख्छ त नि बाँकी।
हामी दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति दमौली संवाद कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा व्यास नगरपालिकालाई एउटा राम्रो बनाउनको निम्ति यहाँको सुझाव के छ?
हजुर प्रतापजी, वास्तवमा यो व्यास नगरपालिकालाई राम्रो बनाउन, टिकाउ गर्नको लागि व्यास पराशर, व्यास 28औं श्रीकृष्ण व्यासको अवतरण भूमि, पराशर ऋषिको तपोभूमि भएको नाताले यो क्षेत्रलाई एकदमै राम्रो तीर्थस्थल बनाउने, धार्मिक पर्यटकको चाहिँ यहाँ आगमन गराउनको लागि यहाँको सरसफाइ, यहाँको चाहिँ निरन्तरता गर्नको लागि यहाँको बजारवासीहरू होइन, नगरपालिका, सबै राजनैतिक दल र विशेष गरिकन बजारवासीहरूको पनि एकता भएर काम गर्नुपर्छ भन्ने मेरो चाहिँ यो सुझाव छ।
यहाँ दमौली एफएममा आएर विगतदेखि वर्तमानसम्मका आफ्ना अनुभव र विचारहरू राखिदिनु भयो। म दमौली एफएम परिवारको तर्फबाट र मेरो तर्फबाट यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम अब हामी समाप्त पनि गर्छौँ र यहाँ आएर आफ्ना विचार राखिदिनु भएकोमा म यहाँलाई धेरै धेरै चाहिँ आभार व्यक्त
प्रताप सर, म पनि एकदमै मलाई आमन्त्रण गरेर यहाँ आएर हजुरको एफएम मार्फत मेरा अनुभवहरू, मेरो आफ्नो विचारहरू जुन व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्।